यहाँ चाहिँ बाँकी छ। बिहानको खाजा खानु चाहिँ 10 नै भयो, 10 बज्यो। किन हो त साथी यस्तो 5 बजीदेखि गरेको भान्सा 10 बजी खान्छ? हेलो साथीहरू, welcome back to my new video अनि welcome back to my YouTube channel भयो। बर्नाले चाहिँ लुङ्गी पनि लाउँदो रहेछ। अनि आज चाहिँ स्पेसल भिडियो के भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ दाइको भिडियो देखाउन पाइनँ, दाइ कसरी गरिन्छ भनेर देखाउन पाइनँ भनेर मैले अस्ति नै भनेको थिएँ। अनि आज चाहिँ म दाइको भिडियो देखाउनुवाला छु। रिमा हो,
रिबु।
होइन होला।
ओ रिबु।
रिमा, अनि के अब म एउटा काम राख्नु भनेको, भोलि मेरो कुखुरा बिहान निकालेर छोपिदिनु न भनेर।
साँच्ची आएको दिदी? तर मोबाइल चार्ज कहाँ गर्नु?
कति छ तिम्रो चार्ज?
मेरो त 71 मान्छे छ कि आज बाबाले।
मेरो पनि सकिन्छ। के अरे खोरमा छ छवटा चाहिँ होइन बाहिरै, खोरमा छवटा चाहिँ छ होइन बाहिरै, खोरमा छ माथि घरमा खोरमा छ होइन छवटा चाहिँ। अनि त्यसलाई निकालेर त्यहाँ बाहिरै ठुलो ठुलो दुईटा डोको छ कि त, हौ त्यो डोकोमा तिनटा तिनटा गरेर छोपिदिनु होइन सबै। अनि त्यसपछि फेरि मुनिबाट माथिकै घरको मुनिबाट को भित्र एउटा सानो डोकोभित्र माउ चल्ला छ होइन। अनि यस्तो अर्कै फुर्लुङभित्र फेरि के अरे अर्को पनि छ कि त, हौ तिनीहरूलाई पनि बाहिर निकालिदिइराख्नु ल। अनि त्यो हौ त्यहीभित्र नै यस्तो उतापट्टि र्याकमा त्यो बजारे चारो छ कि त, हौ त्यहाँ नै अनि थोरै थोरै दिइराख्नु ल, दुई दुई मुठी सबैलाई बाहिर निकालेर सबैलाई बाहिर। चारो भित्र छ अनि कुखुरा चाहिँ सबै बाहिर निकालिदिनु भनेको क्या। हामी भोलि बेलुका आउँछ अनि हुल्छ ल।
बत्ती कहाँबाट बाल्छ गरम
बत्ती मैले ल्याएको चाहिँ एउटा चाहिँ उताबाट पनि ल्याउँछ ल। अनि सो त्यही हो साथीहरू, यो बर्ना धेर मोबाइल हेर्छ, हाई गर यहाँ छिटो। ऊ चाहिँ मेरो साथी भान्सा लगेको, तर आज यहीँ रात पर्न आँटिसक्यो, बेसी पुग्नु झन् 1.5 घन्टा लाग्छ हिँडेर। विनोद गुरुङ चाहिँ अघि बाइक लगेर हुइकिसक्नु भयो। अनि सो हामी चाहिँ फेरि यहाँ जाँदैछौँ। अनि तपाईँहरूलाई चाहिँ म देखाउँछु, अब चाहिँ मजाले देखाउँछु हामीले दाइँ कसरी गर्दो रहेछौँ त भनेर। दाइँमा के काट्छौँ त, कुखुरा काट्छौँ कि बाख्रा काट्छौँ कि भेडा काट्छौँ कि त्यो पनि देखाउँछु भन्ने छ अरे। अनि सो अब उताबाट दाजुहरू त, सेखाबाट दाजुहरू त अघि नै आइसक्नुभयो अरे भन्ने कुरा छ। सायद बाटोतिर कतै भेट पनि हुन्छ कि भन्ने लागिरहेछ। अनि अहिले मैले चाहिँ साँझतिर भिडियो लिएकोले स्टार्ट गरेकोले रातो देखिरहेछ होला, मान्छे त्यसै कालो अनि झन् रातो देखाउनु गर्छ कस्तो, don't mind है। ल हेर्नुहोस्, अनि रात परेको यस्तो छ अवस्था। अनि उता चाहिँ बाख्रा भेडाहरू रहेछ, गाई पनि रहेछ, गोरु पनि रहेछ। सो
गोरु चाहिँ कहाँ छ?
औ यहाँ छ त गोरु, ऊ
त्यो गाई ए गाई होइन क्या हो?
यो बाछो सानो ए हो र कि अब यता भेडाहरू रहेछ। अनि सो अब चाहिँ म तपाईँहरूलाई भरे बेलुका पनि अब कतै कतै पाएँ भनेदेखि भिडियो गर्छु थोरै थोरै, अनि भएन भने राति नै, किनभने राति पनि दाइ हुन्छ नि त हल्का। अनि सो भोलिको चाहिँ म फुल्ली तपाईँहरूलाई देखाउने छु है त। टक यस। सो गाइज, यहाँ चाहिँ हामी बेलुकाको भात पकाउँदैछौँ। आजको आगो ठुलो छ, यहाँ बाहिर खेतमा पकाइरहेको छु। मटनमा चाहिँ दाल बसाइराखेको छौँ। बर्नाले चाहिँ जाँड बनाएर उता दियो दाइँ गर्नेहरूलाई। अनि मैले चाहिँ यहाँ भात बसाइराखेको छु। चलाएको चलाइ गर्नुपर्छ, चलाएन भने यो टाँसिन्छ। त्यही भएर म चाहिँ एकहोरो चलाएको चलाएकै छु। अनि दाइँ चाहिँ यहाँ हुँदैछ।
जाँड खाने चाहिँ बसिरहनु भएको छ, कोही कुट्दै हुनुहुन्छ। अहिले म तपाईँहरूलाई एकछिनमा नजिकमा गएर लाइट मजाले पारेर देखाउँछु है त।
फले।
रहेछ।
एकछिन बस्न भनेको, एकछिन बस्न।
यो चाहिँ हाम्रो आज बेलुकाको दाइ हुँदैछ। अनि भोलि चाहिँ सक्न अलिक ढिलो हुने भएर बेलुकादेखि हामी चाहिँ यहाँ दाइ गर्छौँ जहिले पनि। अनि यहाँ कुनै पनि सकिन लागिसक्यो। यहाँ बेहुली पनि निक्लियो अरे, धुप पनि बालिसक्यो, ए धुप पोलिसक्यो। अनि यहाँ परालहरू छ, भोलिको काम भनेको चाहिँ परालहरू बाल्ने, अनि त्यसपछि मुठे पराल निकाल्ने, त्यस्तै त्यस्तै छ दाइको। अनि यहाँनिर जुन पनि राम्रोसँग लागिरहेछ। अनि हामीले चाहिँ खाना खाइसकिसकेको, यसो खाना खाइसकेर अनि अब चाहिँ यहाँ सुत्ने तर्खरमा छौँ हामी। So hello guys, good morning, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। मैले हिजो नै यो भिडियो स्टार्टिङ त गरिसकेको छु। अनि आज पनि यहाँ बिहानै उठेकोले थोरै गुड मर्निङ भनौँ भनेर चाहिँ यहाँ मैले भिडियो बनाइरहेको छु। अनि यहाँ देख्न सक्नुहुनेछ आगो, मैले चाहिँ यहाँनिर हिजो बेलुका नै चना मटरहरू बसाइरहेको थिएँ, आजलाई सजिलो हुन्छ भनेर। अनि सो त्यो चाहिँ पाकिसकेको छ र पनि मैले यहाँ अहिले आगो फुकिरहेको छु। अब चियाहरू पकाउनु हुन्छ, अरू कुरोहरू पनि पकाउनु छ नि त। अनि चाहिँ त्यही भएर चाहिँ अनि अहिले चाहिँ लगभग 6 बज्न लाग्यो कि भन्ने लागिरहेको छ, अँध्यारै छ यहाँ। अनि हामी चाहिँ यहाँ सुतेको परालमाथि एकदमै तातो भयो, मलाई चाहिँ बर्नलाई चाहिँ कस्तो भयो, भर्ना चाहिँ यहाँ तन्किँदैछ। अनि अब चाहिँ हामीले भात तिउनहरू फेरि पनि पकाउनु पर्ने हुन्छ। बेलुका पनि हतार हतार आयो त्यही भात तिउन पकाउने, बिहान पनि हतार हतार उठ्यो त्यही भात तिउन पकाउनु। यो भाइ अहिले बिहानको खाना पकाइसकेर, म त खाना भन्नै आउँदैन, भात तिउन मात्रै भन्नु आउँछ फेरि। अहिलेको पकाइसकेर चाहिँ अनि फेरि यो सक्ने लगत्तै फेरि अर्को ताल पनि खाना पकाउनु थालिहाल्नुपर्छ, किनभनेदेखि दिउँसोको लागि पनि, दिउँसोको लागि खाजा हो नि त त्यो चाहिँ। अनि त्यही हो साथीहरू, हाम्रो ड्युटी त त्यही नै छ। अनि अहिले त अरू अरू छोरा मान्छेहरू, विनोदहरू, दाजुहरू सबैजना उता परालमा सुत्नु भएको छ। अनि हिजो त अब अँध्यारो भएर देखाउनै पाइनँ मैले, अलिक अप्ठ्यारो पनि लाग्छ, किनभनेदेखि अब त त्यत्तिकै मान्छेको छेउमा यस्तो पन्तेर सारेर बस्नु होइन। अनि सो त्यही हो। अनि भरे म तपाईँहरूलाई देखाउँछु। हाम्रो कुन्यौ चाहिँ हिजो नै ढालिसक्यो, मतलब सकिसक्यो। अनि आज भनेको चाहिँ धान बताउने, पराल छिरोल्ने, अनि त्यसपछि मुठे पराल उँभो लानु बान्ने, अनि धानहरू बत्ताको माथि ओसार्ने, अनि त्यसपछि टक्क भरे गाडी आउँछ, अनि त्यसपछि जाने हो। सो म देखाउँछु है त तपाईँहरूलाई। सो अनि बिहान भइसकेको छ। अनि यो चाहिँ हाम्रो धान त थोरै देखिन्छ त, दुई घरको धान। अनि यहाँ अब विनोदहरूले चाहिँ हटाउँदै हुनुहुँदैछ। नगए हुन्छ तपाईँ त?
हामी त छैन नि।
किन आमा चाहिँ ए पैसा आमा नुन खोज्नु गएको होला, म जान्छु है। अँ अनि यहाँ चाहिँ यहाँनिर चाहिँ मासु बनाउँदै हुनुहुन्छ भाइहरूले। सो मैले तर देखाइनँ, किनभनेदेखि म पनि हेर्दिनँ अनि अरूलाई पनि देखाउँदिनँ। अनि यो चाहिँ आज सुत्नेहरूको ओछ्यान गुफा यता छ। अनि यहाँ पनि होला भन्ने लागिरह मलाई, यता पनि होला सायद। यता त सबै सबै छ, यसरी गुफा बनाउँदै सबैजना यहाँ सुत्नु भएको छ। अनि हामी चाहिँ यहाँ सुत्यौँ। यो चाहिँ हाम्रो मचान हो। अनि चाहिँ दाजु र विनोदले चाहिँ गर्दै हुन्छ। अनि यहाँनिर अब यो परालहरूलाई कोही भारी लाउने, सो यो त्यसरी छिरोलेर चाहिँ उँधोपट्टि माझमा राख्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ यहाँ धानको यो यसरी राखिसक्यो। अब चाहिँ यहाँनिर तिरपाल ओछाएर बताउनु पर्ने हुन्छ। यहाँ चाहिँ चिसो रहेछ नि त, यहाँ बताउने ठाउँमा चाहिँ यहाँ कुन्नी राखेको थियो, अनि त्यही भएर अब यहाँनिर चाहिँ तिरपाल ओछाएर तिरपाल ल्याएको छ हामीले। अनि त्यसपछि यहाँ धान बताउनु हुन्छ। अनि यहाँ दाजुभाइहरू चाहिँ पराल बाँध्दै हुनुहुन्छ। यो चाहिँ सेखा जाने, लामागाउँ जाने। अनि हाम्रो भात यहाँ पाक्दैछ। अनि यहाँ भाइले मासु काट्दै हुनुहुन्छ, तर मैले देखाइनँ। यहाँ काट्दै चाहिँ हुनुहुन्छ, तर मैले देखाइनँ। हाम्रो चाहिँ यहाँ दाइ हुँदैछ, बताउँदैछ, बताउँदै हुनुहुन्छ कोहीले कोहीले पराल। म चाहिँ यहाँ मटन भिडियो गरिरहेको छु यो अवस्थामा। तिम्रो भन आया। अनि यहाँ चाहिँ पराल बाँध्दै हुनुहुन्छ है।
बोका त मै हो मामा यहाँ। बोका त मै हो मामा यहाँ। यो कन्या बोका, कन्या बोका चाहिँ मै हो।
यो यतातिर यो जति पनि बाँध्दै हुनुहुन्छ परालहरू, त्यो चाहिँ सबै उँभो जाने हो, उँभो लाने परालहरू हो। यिनीहरू चाहिँ अब ओसार्न थाल्नुहुन्छ, बाँधिसक्नु लाग्नुभयो, अनि त्यसपछि ओसार्न थाल्नुहुन्छ। अनि अब म चाहिँ यहाँ मासु पकाउने।
लाने नखाने पनि गर्छ। त्यो पहिले बेलुकी नै खाएको छ नि, दामी छ जाँड। पिलो पिलो थियो है।
बेलुकी तपाईँ र म गएको बेला खायो होला।
गरममा गएर होइन, त्यो दामी थियो त्यो जाँड। मलाई त गफ लाग्यो होइन, जाँडेले त मातेको रेकर्ड छैन भाइजानले। नेङ्गर खाने मात्छ न म रक्सी खाने मात्छ न म जाँडेले मातेको रेकर्ड चाहिँ मेरो छैन अहिलेसम्म।
रक्सीले चाहिँ मात्छ।
रक्सीले मात्छ, अझै नेङ्गर खाने मात्छ। जाँडे खाएर मातेको रेकर्ड मेरो छैन। म गफैलाई दिएको कि हामीले।
त्यो दिन त सबैजना मातेको
खुट्टा गल्छ, खुट्टा गल्छ,
हाम्रो कसैले माथि हेमा छेमा त
हिँड्न सक्दैन, त्यति हो। जाँडेले त म त कहिले पनि मातेको छैन। जस।
सो म चाहिँ यहाँ मासु पकाउँदैछु साथीहरू। बिजोग छ, बिजोग, हामीहरू बिजोग छ। मेरो मात्रै भन्दाखेरि फेरि अरू पनि काम गर्ने छन्, अहिले गलत होला। हाम्रो बिजोग छ कसैले। 5 बजीदेखि उठेर काम गर्न थालेको होइन, बसेको भने कि एकछिन छैन, एकछिन बसौँ कि भनेर बस्नु खोज्दाखेरि अर्को काम देखेर त्यो काम टिपेर हिँडेको है। र पनि बिहानको खाजा खानु चाहिँ 10 नै भयो, 10 बज्यो।
अनि सो अहिले चाहिँ अनि यहाँ हतार हतार गरेर त्यो बिहानको भातसात खाइसक्ने बित्तिकै अनि सबै त्यो सबै सफा गरेर अनि खाना तल पाकिसक्यो, तल मुनिबाट खाना चाहिँ पकाएको। अनि यहाँ चाहिँ अनि मैले चाहिँ यहाँ माथि नै मासु पकाउँदैछु। तरकारी पाकिसक्न आँट्यो, अब यहाँ बताएर चाहिँ सकिन आँट्यो। यहाँ बताउने चाहिँ यो ठुलो काका रातो लगाउने, तल कमन दाजु अनि चिना बाजे अनि हाम्रो देवी बाउ, सीताराम काका, ईशा बाउ, सबै ससुराहरू मेरो एकजना जेठाजु, सबैजना ससुराहरू।
टाढो
यहाँ माछा लाउनु बाँकी छ।
आज लास्ट दाइ हो।
दाजुहरू चाहिँ यहाँ बाँध्दै हुनुहुन्छ। के हो?
म त जे भने त्यही गरिदिन्छु कि। भोलि पालिका क्या आज मासु चढ्नु
ल अनि जिउ पखाल्नु भएको? धान चाहिँ बत्ताइसक्यो, अब चाहिँ भर्ने कार्यक्रम हुन्छ।
ए लास्ट दाइ हो, सायद नआँटिने भोलि नआँट्याङ्ग लाएर भोलिको चाहिँ साह्रो भयो क्या।
यता नि भारी लगाइसक्नु होला।
कहाँ हो र त?
पुच्चे आइज, आइज यता, यता आइज, आइज, बस बस त्यहीँ बस। न उता नउता नानीतिर जान्छ, उता त्योतिर। के भयो? टाउको देख्यो?
ऊ यहाँ देख्नु
कटेल हान्नु। काठमाडौँ? काठमाडौँमा पाउँदैन?
के खाने हो?
लु पराल पिराएर आउँदै हुनुहुन्छ माथि दाजुभाइहरू, कोही कोही यता तिनजना, पछाडि तिनजना। योमा यो मुठा पारेको परालहरू चाहिँ ऊ माथि लानुपर्ने हो, माथि यहाँनिर लानुपर्ने हो।
परेको धानले त पानी खा खाएको त रोपे दिनदेखिको
जाँड अरे।
सो साथीहरू, तपाईँहरूले यो फुच्चेलाई चाहिँ मैले अरू अरू दाइको भिडियोहरू हाल्दाखेरि पनि देखिराख्नु भएको छ, याद गर्नुभएको होला।
यहाँ हाम्रो फुच्चे चाहिँ माथिबाट पछ्याउँदै आएको रहेछ। फुच्चे तँलाई गलिने एक्लो आउँदाखेरि
अनि यो चाहिँ हामीलाई पछ्याएर, हामीलाई होइन उसको धनीलाई सीताराम काकालाई चाहिँ पछ्याएर तल बेसीसम्म झरेछ।
एक्लो आउनु त गल्दिनँ, फुच्चीलाई गाडीमा चढेर जानुपर्छ ल आज। ल
अनि यसलाई दिनभरि यो हामीसँग नै बस्यो त्यहीँ नै। अनि त्यसपछि घर भरे बेलुका घर आउँदाखेरि चाहिँ यसलाई गाडीमा चढाएर हामीले लिएर आएको।
धाने क्रम हुँदैछ, जाँड के हो? यहाँ चाहिँ माछ लाउने क्रम जारी छ। अनि यहाँ माछमा चाहिँ विनोद गुरुङ हुनुहुन्छ, नदेखिने पो रहेछ। अनि यहाँ उँधोहरूले चाहिँ लाउँदै हुनुहुन्छ। ठाडो हुँदैन क्या यहाँभन्दा। मेरो मोबाइल खस्छ अहिले यहाँ चाहिँ। ल आकाश नै राम्रो देखेर त घाम यतापट्टि परेर नराम्रो देखिन्छ, कालो देखिरहेछ। म त हाम्रो दाइ चाहिँ अन्तिम चरणमा आइपुगिसकेको छ। विनोदले माछ लाउँदै हुनुहुन्छ यहाँ। यहाँ परालहरू पनि लाएर सक्यो। यहाँ पराल पनि अब ओसारिसक्यो भन्दा हुन्छ। दुई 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 भारी रहेछ। यहाँ अब यो धान उठाएर लाने काम मात्रै, अनि यो मुढाहरू बटुल्ने काम हो लास्ट काम भनेको। अनि यहाँनिर बाबुहरूले गर्दै हुनुहुन्छ सबैजनाले। घाम चाहिँ यो साइडमा परेकोले गर्दा मात्रै राम्रो देखिँदो रहेछ। हामी चाहिँ बसिरहेको छौँ त्यहाँ काम सकेर आएर। अनि
यो फुच्चे चाहिँ तपाईँले अरू बेला पनि मेरो दाइको भिडियोहरूमा चाहिँ गाउँमा देखिराख्नु भएको थियो नि त। अनि यो चाहिँ हाम्रो सीताराम काकाको कुकुर हो, यसको नाम चाहिँ फुच्चे। अनि यो चाहिँ काकाहरूलाई पछ्याएर बिहान राति नै तल बेसीसम्म आइपुगेछ के। यहाँ हाम्रो दाइ त टाढो पर्छ नि त, 1.5 घन्टाको बाटो हो। अनि उहाँसम्म आइपुगेछ। अनि यसलाई चाहिँ हामीले बेलुका घर फर्किँदाखेरि चाहिँ गाडीमाथि चढाएर अनि मान्छेको काखमा राखेर लिएर आएको घर पनि। दिनभरि पनि त्यहीँ बस्यो त्यो।
यता कति भयो?
कति कति पुग्यो अरे? 20 मुरी त्यत्रो भयो त होइन?
यो दाइले लगेको कतापट्टि हो?
19 पातीको थुन चाहिँ यो।
के अरे त्यो यहाँबाट भनेर पठायो भने पनि उसलाई थाहा हुन्छ नि त।
ल आँखा ठुलो। मैले त्यो पानी पकाएँ, अब मलाई मार्छ। मोटा धान पनि केलाइसक्यो, अनि धान पनि भरिसकिन लाग्यो, अब अलिकति मात्रै छ। अनि यहाँनिर म बोराको चाहिँ फोटो खिच्नु खोजिरहेको छु, बोराको फोटो खिच्नु खोजेको।
मैले भनेको पुग्यो त 34 35 बजे पुग्ने अनि 18 18 18 18 थुन्से त बाँडेछ। अनि 36 थुन्से त गइसक्यो। अनि यहाँ एक
अब यति 18 भएको त यसलाई डल्ल्याएर उठाउन अब।
अनि अनि मैले खुवाइदिनु अनि गएर चाहिँ 35 बनाएँ।
कसले फेरि लात्ती हानिदिइहाल्छ यहाँ।
ल मैले यसो गर्दा आउँदा चाहिँ देखिनँ मैले त, मेरो खुट्टा भिजाइसक्यो। घाम पनि अस्ताइसकेछ। तर कस्तो राम्रो वेदर पनि देखाइरहेको छ यहाँ। वाउ वाउ, अलिकति सकेको छ घर चाहिँ मोडा केलाउनु। अब चाहिँ मोडा केलाउनु पर्ने हुन्छ। अनि सो अब चाहिँ नै त्यति नै हो। अब चाहिँ हामी ट्र्याक्टरको भिडियो गर्छौँ। अहिले फ्लास हान्दैन रहेछ रात परेकोले, मेरो ए रात परेकोले छ नि मेरो चार्ज 3% रहेछ। अनि यहाँ फुच्चे पनि छ।
फुच्चे चढ्यो त भन्छ।
यहाँ फुच्चे
मामा चढ्यो, यहाँ चढायो यसलाई।
चढिसक्यो।
पनि गाडीमा चढ्यो। अब हामी जाने। मेरो फोनको चार्ज चाहिँ 3%, लाइट बाल्दैन नि। अनि यहाँ हेर्नु न अँधेरो भएर यहाँ अँधेरो छ। मेरो फोनको चार्ज 3% रहेछ, यो पनि स्विच अफ हुने सम्भावना। अनि यो चाहिँ सेखा जाने गाडी नदेखिने टाढोबाट छ, यो चाहिँ सेखा जाने हो। अनि यो चाहिँ हाम्रो लामा गाउँ, यो चाहिँ हाम्रो गाडी, यो चाहिँ दाजुहरूको। अनि अब चार्ज छैन मेरो फोनमा, अब माथि गएर सबै देखाउँला। अहिले चाहिँ अलिक उज्यालो देख्यो।
डोरीमा समातेर बस्नु है।
खै फुच्चे
हुन्छ, हो त्यो ठिक छ, तपाईँ बस्नु।
टाउको देखाउँछ त्यसको, देखेको छैन। फुच्चे त
मस्त सुतिरहेछ।
होला नि बर। ले फुच्चे ल्याएर आऊ है। सो फाइनली गाइस हामी चाहिँ हाम्रो दाइ सकेर चाहिँ घर आइसकेको छौँ। अनि म चाहिँ यहाँनिर यो फोन र चार्जर लिन आएको, बाउको फोन चार्ज गरिदिनु पर्ने यसले। अनि चाहिँ गीत पनि बजिरहेको छ, अब कपिराइट आउँछ होला। यो अघिल्लो भिडियोमा त कपिराइट आइरहेको थियो मेरो। खेर केही छैन, अब के गर्ने होइन, जस्तो छ त्यस्तै हुने हो। अनि अब सबैजना चाहिँ तल आगो तापेर जाँडहरू खाँदै हुनुहुन्छ। अनि अब अलिकति एकछिनमा जाँड खाइसकेपछि चाहिँ खाना पनि दिनुपर्ने हुन्छ। अनि म सबैजना मजाले आँगनमा आगो तापेर बसिरहनु भएको छ, म त्यो चाहिँ देखाउँछु त तपाईँहरूलाई ल।
नसकेकी काली बग्दो होला आँसुको खोला।
फुच्चे यहाँ बसिरहेको रहेछ।
पछि मलाई अहिले
फुच्चे
टन्नै पैसा दिइराख्नु, फाइनेन्स तपाईँ तिर्नु, इन्सुरेन्स गर्नु आफ्नो नाममा,
जानुभएको बाउ
पास गरिदिन्छु म।
भात नखानु ने लौ। ए
मिलाएर
चाहिँ हामी तरकारी बनाउँदैछौँ अब सुपालेर।